तपाईँहरूलाई 2,35,000मै आउँछ, आएर चेकआउट गरेर लान सकिन्छ। बाइक यो चाहिँ तपाईँको कन्डिसनमा टायर राम्रो छ, इन्जिन वाइज सिल प्याक भइहाल्यो।
एकदम बवाल
स्कुटर त्यस्तो इन्जिन खोले स्कुटर चाहिँ होइन, इन्जिन सिल प्याकै छ, जम्मा 35,000मै।
जेन्युन। पनि तपाईँहरूलाई 1,35,000 मात्र।
हजुर।
हजुर, दुईटा छ, यो दुईटामा सस्तो चाहिँ कुन छ दाइ?
व्हाइट कलर खोजिराख्नु भएको छ, यो नेकेड स्पोर्टमा जम्मा 95,000मा 1 लाख।
95,000। हेलो एन्ड नमस्ते सबैलाई स्वागत छ हाम्रो थुया भ्लगमा है। आज चाहिँ हामी कालिन्चोक भगवती आइरहेका छौँ। कालिन्चोक भगवती कहाँ छ भनेर हजुरले सोच्दै हुनुहुन्छ भने कालिन्चोक भगवतीको ठ्याक्क हजुरको पेप्सी कोला 10 नम्बर गेटनिर छ। आउनु होला, भिजिट गर्नु होला। अब हामीसँग दाइसँग कुरा गर्छौँ, के छ कस्तो छ कति प्राइस छ भनेर। टन्नै बाइकहरू छ। ल है त गाइस,
अल्ला रे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछौ र। सात घुम्तीबाट रेलै गुडी आयो, सात घुम्तीबाट रेलै गुडी आयो।
नमस्ते सबैजनालाई। हामी चाहिँ यस थुया भ्लगबाट फेरि पनि केही अपडेटहरू कालिम्पोङ भगवतीबाट हालिरहेको छौँ भनेदेखि तपाईँहरूले कुनै पनि बाइक सेल एन्ड एक्सचेन्ज गर्नु छ भने चाहिँ सिधै कालिम्पोङ भगवती आउँदा हुन्छ है। तपाईँले पठाउ इन्डियाको लागि टन्नै छ र आएर चेकआउट गर्नु पनि सक्यो। र हाम्रो लोकेसनको कुरा गर्नुपर्दा चाहिँ टक्क पेप्सी कोला चोकबाट तपाईँ थोरै माथि 10 नम्बर गेट आउन सकिन्छ। 10 नम्बर गेटको ठ्याक्क बुद्धको ठ्याक्क अपोजिट कालिन्चोक भगवती देख्न सकिनेछ र मलाई डाइरेक्ट कन्ट्याक्ट गरेर नै आउन सकिन्छ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9849 50 77 42 रहेको छ भनेदेखि हामीले सर र बाइकहरू देखाउनेछ है त तपाईँहरूले।
आज चाहिँ हामीसँग कतिदेखिबाट कतिसम्मको छ बाइकहरू?
आज हामीसँग 90,000देखि माथिका बाइक र 5.5देखि मुनिका बाइकहरू छन्। तपाईँहरूलाई
अनि अब यहीबाट सुरु गरौँ न, यसको चाहिँ कति हो त?
ल हामी यहीँबाट सुरु गरौँ। यो चाहिँ हाम्रो यामाहाको FZ 250 भइहाल्यो है। बाइक एकदम बबालै छ, कन्डिसन वाइजहरू सबै राम्रै छ। र यो चाहिँ तपाईँको 2021को लास्ट मोडल भइहाल्यो, 132 लटको। अहिले चाहिँ अञ्चलकरण भएर तपाईँको 167 छ भने यसको प्राइस चाहिँ कोटेड गरेर चाहिँ मात्र तपाईँहरूलाई 2,40,000 हो। र इन्जिन सिल प्याकै छ, अगाडि पछाडि टायर ब्रान्ड न्यू नै भइहाल्यो र इन्जिन वाइजहरूदेखि लिएर सबै राम्रै छ। तपाईँले यो बाइक चाहिँ अफ रोडिङको लागि पनि एकदम बेस्ट छ है त।
अर्को हामीसँग एफजेड V2 होइन यो दुईवटा
हाम्रो चाहिँ माइलेजको चाहिँ किङ भनेर FZ 250 के सरी FZ 150लाई चिनिन्छ भनेदेखि यो FZ एचमा छ, डबल डिस्कमा हो, दुइटै डबल डिस्कमा, same same lot, same same तपाईँको मोडल भइहाल्यो। यो 028 लटको छ भनेपछि 2021को लास्ट मोडल हो। यसको प्राइस चाहिँ हामीले कुराइरहेको छ मात्र तपाईँहरूलाई 2,35,000मै आउँछ, आएर चेकआउट गरेर लान सकिन्छ। बाइक एकदमै बवालै कन्डिसनमा छ, इन्जिन सिल प्याक भइहाल्यो, टायर भर्खर भर्खर एपोलोको टायर अगाडि पछाडि इन्स्टल गरिदिएको छ भनेदेखि तपाईँले गर्नुपर्ने खर्चहरू केही पनि छैन। जम्मा 24,000 मात्र रनिङ छ, मात्र तपाईँहरूलाई 2,35,000मा आयो है त।
2,35,000मा आयो। अर्को हामीसँग FZ V2 अर्को पनि छ, यसको चाहिँ कति हो नि दाइ?
यो पनि सेम प्राइस 2,35,000 हो। र यो चाहिँ तपाईँको 065 लट भएको छ भने यो चाहिँ अञ्चलीकरण भएको छ, सिङ्गल ओनरमा छ। यो चाहिँ 2 ह्यान्ड हो, यो सिङ्गल हो। तपाईँले यसमा गर्नुपर्ने खर्चहरू केही पनि छैन, टायर पनि ब्रान्ड न्यू सोरुमको जस्तै कन्डिसनमा छ भनेदेखि यो चाहिँ 23,000 चाहन्छ रनिङ छ, यसको पनि मात्र 2,35,000।
2,35,000मा यो पनि आयो होइन दाइ? यसको चाहिँ कति हुन्छ यो 150को चाहिँ?
अब कसैले तपाईँले 150 खोजिराख्नु भएको छ भने चाहिँ एकदम बेस्ट अप्सनमा यो छ भनेदेखि 2020 मोडलको छ, बाइक राम्रै छ, अगाडि पछाडि टायर ब्रान्ड न्यू नै भइहाल्यो, इन्जिन राम्रै छ। 2020को लास्ट मोडल 119 लटको छ भनेदेखि यही रातो कालोमा यसको प्राइस चाहिँ राखेको छ मात्र तपाईँहरूलाई 1,70,000मा आउँछ है त।
1,70,000मा यो पनि आयो होइन दाइ?
हजुर,
यसको चाहिँ कति हुन्छ यो?
यो 022 सरी 2022 मोडल हुनु पर्ने, 2021को लास्ट मोडल हो। 034, कुनैमा 22 पनि आउँछ, कुनै 21 पनि आउँछ, यसमा कन्फ्युज हुनु पर्दैन, 22 लगभगै हो। यो चाहिँ तपाईँको अगाडि पछाडि टायर राम्रो छ, इन्जिन वाइज सिल प्याक भइहाल्यो। जेन्युन रनिङ भनेको तपाईँको 25,000 चान्चुन रनिङ छ भनेदेखि यसको प्राइस चाहिँ 1,70,000 है त।
1,70,000मा यो पनि आयो होइन दाइ? अर्को हामीसँग अर्को एन्टो पनि छ, यसको चाहिँ कति हुन्छ?
यो चाहिँ 2023 मोडलको सुरुको लट हो, 2023 मोडलको 042 लट छ भनेदेखि अगाडि पछाडि टायर यसको ब्रान्ड न्यू नै छ, इन्जिन सिल प्याकै भइहाल्यो, जम्मा 20-22 हजार र मात्र रनिङ छ भनेदेखि यसको प्राइस चाहिँ कोटाइरहेको छ मात्र 1,80,000मा आउँछ।
1,80,000मा आयो है। अर्को हामीसँग यो
हामीसँग यो अर्को एउटा एन्ट्रक छ, यो चाहिँ एफआईमा हो। तपाईँले स्कुटरमा पावर पिकअपको लागि चाहिँ एकदमै हुने खालको स्कुटरहरू हो यो। पिकअप पनि राम्रै छ, तपाईँको बाइक 150 बाइक बराबरै तपाईँको पिकअप दिन्छ भनेदेखि 137 लटको छ, 2022 मोडलको छ भनेदेखि यो चाहिँ इन्जिन वाइज सिल प्याक छ, एलइडी हेडलाइट भइहाल्यो, एफआईमा छ।
यो चाहिँ तपाईँहरूलाई मात्र 1,85,000मा आयो।
1,85,000मा आयो। अर्को हामीसँग एभिएटर दाइ, यसको चाहिँ कति हो?
अब एभिएटरमा तपाईँले अलिकति सस्तो रेन्जमा खोजिराख्नु भएको छ भने चाहिँ अहिलेलाई एकदमै हुने खालको पिकअप वाइजहरू, टायर पनि भर्खरै हालिदिएको छ, तपाईँले देख्न सकिनेछ। ग्रे कलरमा छ, कलर पनि मिठो छ, ग्रे सिल्भरमा छ भनेदेखि यो चाहिँ 2014 मोडलको 62 लटको मात्र 90,000मा आयो है त।
यो 90,000मा आयो।
90,000मा आयो।
अर्को हामीसँग भेस्पा, यो चाहिँ नयाँ छ जस्तो छ दाइ।
यो चाहिँ तपाईँको भन्नुपर्दा यो पहिला रातो कलर थियो, अहिले चाहिँ स्काई ब्लू कलरमा मैले पेन्ट गरेर राखिदिएको छु भनेदेखि स्कुटर बबालै छ, नयाँ जस्तै छ भनेदेखि स्कुटर त्यस्तो इन्जिन खोले स्कुटर चाहिँ होइन, इन्जिन सिलप्याकै छ, जम्मा 25,000 मात्र रनिङ छ भनेदेखि यो दुईजनामा लेडिजले युज गरे 2021 2019को 011 लटको तपाईँहरूलाई मात्र 1,35,000मा आयो।
1,35,000मै आयो।
हजुर।
अर्को हामीसँग यो छ, यसको चाहिँ कति हो दाइ?
अब त तपाईँले यो माइलेज दिने एनएस चढ्न चाहनुहुन्छ भने चाहिँ 160मा आएको छ भने यो चाहिँ 2019को 011 लट, यो पनि तपाईँहरूलाई 1,35,000मै आयो।
1,35,000मा यो पनि आयो होइन दाइ?
हजुर।
अर्को हामीसँग डोमिनार दाइ।
यो डोमिनार 250 तपाईँले अब 400 सिसीमा पावर र यसको पावर लगभग उस्ता उस्तै हो, 400 सिसीको अलिकति बेसी पावर छ होइन। र यो चाहिँ तपाईँले माइलेज चाहिँ अलि यसले चाहिँ माइलेज चाहिँ राम्रो दिन्छ, 250 सिसी भयो, यसको माइलेज चाहिँ लगभग 35 त मजाले दिइहाल्छ, 30-35 मजाले दिन्छ। इन्जिन वाइजहरू सिलप्याकै भइहाल्यो। जम्मा यो रनिङ भनेको 17,000 जेन्युन 17,000 रनिङ छ भनेदेखि अगाडि पछाडि एपोलो एयरको टायर छ, डबल च्यानल मजाले एबिएसले काम मजाले गरिरहेको छ, ओरिजिनल कलरै हो, तपाईँले नयाँ जस्तै कलरमा देख्न सकिनेछ भनेदेखि 2021को 133 लटको डोमिनार मात्र तपाईँहरूलाई 2,90,000 फिक्स प्राइसमा है त।
हजुर, 17,000। हजुर हजुर, 2,90,000मा फिक्स प्राइसमा आयो होइन दाइ। अर्को हामीसँग आरटिआर दुईवटा छ दाइ, यसको चाहिँ कति हो नि दाइ?
अब सेम लट तपाईँले 133मा डोमिनार चढ्न सक्ने भने चाहिँ यो तपाईँले आरटिआर 200 चढ्न सक्ने, कर पनि कम, जम्मा 65 कर तिर्नुपर्छ है।
हजुर हजुर
033को बाइक एकदम दामी छ, इन्जिन सिलप्याकै भइहाल्यो, जम्मा 20,000 मात्र रनिङ छ भनेदेखि अगाडि पछाडि टायर ब्रान्ड न्यू नै छ, इन्जिन सिलप्याकै छ, एबिएसमा मजाले एबिएस मजाले वर्किङ गरिरहेको छ भनेदेखि यो चाहिँ तपाईँको 033 2021को लास्ट मोडलमा मात्र 2,15,000मा आयो है।
हजुर, 2,15,000मा आयो होइन दाइ।
हजुर।
हजुर, अर्को हामीसँग अर्को नि आरटिआर छ, यो चाहिँ अलिक सस्तो होला है दाइ।
यो अलिक सस्तो छ, सेम कलरै छ है, पावर पिकअप पनि उस्तै छ, राम्रै छ, तर अलिकति प्राइस कममा 2016 मोडलको 2016 मोडलको 89 लटको मात्र तपाईँहरूलाई 1,10,000 फिक्स प्राइसमा आयो।
हजुर हजुर,
बाइक एकदम दामी, 1,10,000।
1,10,000मै आयो नि दाइ यो, मात्र 1,10,000मा यो पनि आयो। हजुरले हेर्न सक्नुहुन्छ, बब्बालै छ कन्डिसन। ल, अर्को हामीसँग सिबिआर दुईवटा छ, यो दुईवटामा सस्तो चाहिँ कुन छ दाइ?
व्हाइट कलरमा अलिकति सस्तो छ, किनकि यो 13 मोडलको यो 14 मोडलको छ।
हजुर हजुर
तपाईँले यो चाहिँ डबल च्यानल एबिएसमा पनि भइहाल्यो, सेतो कलरमा कलर पनि मिठो छ।
हजुर हजुर
तपाईँले एकदम कम बजेटमा अगाडि पछाडि एपोलो एयरको टायर भर्खरै हालिदिएको छ भनेदेखि इन्जिन वाइजहरू सबै राम्रै छ।
हजुर हजुर
र तपाईँले यसमा चाहिँ पास गर्दा हेलमेट एउटा पाउन सकिनेछ भनेदेखि यसको प्राइस चाहिँ मैले कोटेड राखेको छु 54 लटको मात्र 2,35,000 हो।
हजुर हजुर,
त्यसमा नि अलिअलि मिलेर तपाईँलाई 2,25,000 फिक्स प्राइसमा आउँछ है त।
2,35,000, 2,25,000मै दिनु दाइ यो।
2,25,000।
हजुर, अर्को हामीसँग ब्ल्याक कलरमा छ, यसको चाहिँ कति हो नि दाइ?
यो पनि तपाईँको 2014 मोडलको छ भनेदेखि 62 लटको छ, कालो कलर ओरिजिनल पेन्टमै छ।
हजुर
यसमा चाहिँ अलिकति मोडिफाईको साउन्डहरू हाल्दैछ, आरसिबीको ब्रेक छ, तपाईँको सक एडजस्टर छ, ट्याङ्क प्याडदेखि लिएर अन्डरबेडीदेखि लिएर सबै दामी नै छ।
हजुर
तपाईँले गर्नुपर्ने केही पनि छैन।
हजुर,
अगाडि पछाडि डबल च्यानल एबिएसले मजाले काम गर्छ, सिलप्याक इन्जिनमा भइहाल्यो होइन। यो चाहिँ मैले तपाईँलाई 260मा दिनेछु है त।
2,60,000मा यो पनि आयो होइन दाइ। अर्को हामीसँग BMW दाइ, यसको चाहिँ कति हो नि दाइ?
अलिकति तपाईँले पावर पर्फर्मेन्सको लागि चाहिँ तपाईँले बाइक खोजिराख्नु भयो भने चाहिँ यो नेकेड स्पोर्टमा 013 लटको 2019 मोडलको लास्ट तपाईँले BMW देखिन सकिन्छ, सिलप्याक इन्जिन भइहाल्यो।
हजुर
व्हाइट कलरमा कलर पनि यस्तो दामी छ, ओरिजिनल कलरै हो, अहिलेसम्म केही पनि भएको छैन है, सबै गुड नै छ, सिङ्गल लाइन।
हजुर
तपाईँले मात्र 5,50,000मा आउनेछ। कुनै पनि बाइकमा एक्सचेन्ज पनि गर्न सक्यो। तपाईँको एक्सचेन्ज गऱ्यो भने तपाईँको कुनै पनि बाइकको भ्यालुएसन एक्स्ट्रा 10-15 हजार मैले बेसी नै हालिदिनेछु भनेदेखि बाइक एकदम मजाले छ, BMW तपाईँको ब्रान्ड नै काफी छ, आएर चेकआउट गरेर लान सकिन्छ।
हजुर,
यो मात्र तपाईँहरूलाई 5,50,000मा आउनेछ है त।
5,50,000मा यो पनि आयो होइन दाइ। अर्को हामीसँग एक्सपल्स, यसको चाहिँ कति हो नि दाइ?
यो हामीसँग एक्सपल्स हो, तपाईँले अलिकति अफरोड यताउता हिँड्नु पऱ्यो भने चाहिँ तपाईँले एकदमै एक्सपल्स गर्न एकदमै सस्तो पनि छ, किनकि इन्जिन वाइजहरू तपाईँले नर्मली 150को रेन्जमा बनाउन सकिनेछ है।
हजुर
इन्जिन पनि त्यति 3 स्टार मोडल छैन। बाइक एकदमै राम्रो छ, व्हाइट कलरमा, ओरिजिनल पेन्ट हो, पिलिक्क टल्केको छैन।
हजुर।
अगाडि पछाडि टायर भर्खरै इन्स्टल गरिदिएको छ, ओरिजिनल टायर जस्तै छ। तपाईँले यसमा गर्नुपर्ने खर्च केही पनि छैन। 2021 मोडलको 026 लटको मात्र तपाईँहरूलाई 2,20,000मा आयो।
हजुर। हजुर।
र तपाईँले यसमा कुनै पनि बाइक एक्सचेन्ज पनि गर्न सक्ने, एबिएसमा दामी छ है त।
ल, यसको चाहिँ कति रे दाइ?
यसको 2,20,000।
2,20,000। एक्सपल्स पनि आयो। अर्को हामीसँग सस्तोमा, ल हजुरहरूलाई खोज्दै हुनुहुन्छ भने सस्तोमा यो आइसकेको छ R15 V2।
अलिकति तपाईँले कम बजेटमा R15 V2 खोजिराख्नु भएको छ भने चाहिँ स्कुटीमा टक्क R15 V2 आएको छ भनेदेखि 2013 मोडलमा छ। अगाडि पछाडि टायर राम्रै छ, इन्जिन ओइलहरू सबै राम्रै छ, कलर त देखिहाल्नु पर्ला, निलो कलरमा यस्तो दामी कलर छ।
हजुर।
यसको प्राइस चाहिँ जम्मा 95,000मा आयो, 1 लाख परेन।
95,000 नै आयो है दाइ, 1 लाख नै परेन ट्याक्क लाएर। अन्तिममा हाम्रो भ्युवर्सहरूलाई केही भन्न चाहनुहुन्छ दाइ?
हाम्रो भ्युवर्सहरूलाई यस्तै नै भिडियोहरू हेरिराख्नु होला। र हामीले अब यो अपडेटमा तपाईँले बाइकहरू, तपाईँले चाहेको बाइकहरू छैन भने अर्को भिडियोमा नि आउनु सक्छ।
हजुर। हजुर।
सबै भ्लग हेर्दै गर्नु होला, आइहाल्छ। तपाईँले टेन्सन गर्नु पर्दैन। बाइक कुन चाहिँ मनपर्छ आउनु होला, चेकआउट गर्नु होला। र सर्भिस पनि फ्री भइहाल्यो, जुनै बाइक पनि तपाईँले सर्भिस एउटा फ्री र हेलमेट एउटा फ्री भइहाल्यो।
हजुर। हजुर।
आएर चेकआउट गरेर लान सकिनेछ है त।
हजुर। हवस् त दाइ, धन्यवाद है दाइ।